हरि ओम नमः शिवाय। सोहम शिवोहम दासम शम्भो शिव संकल्पस्तु पार्वती पति हरे परमात्मे प्रयत्न कलशनाशाय श्री रूपाय नमः। शम्भो शरणागति नमः शिवाय। शिवं शान्तं भैरवनाथं लोकाग्रकारकं शिवमेकं पदे नित्य शिखराय नमः। अघोर धुनी जय भोलेनाथ दशम अवतार भगवान कल्की महाराज। ये पंचशूल, हे दीप, हे धर्मको साक्षी भगवान, सहस्र प्राणीको रक्षा गरे। हे पञ्चशूल, हे पञ्चमहाशूल, पृथ्वी जल तेज आकाश वायुको रक्षा गरे, सद्धर्मको रक्षा गरे प्रभु भन्दै आज शान्ति दिवस, शान्ति यात्रा। आज जस्तै बुद्ध जयन्ती, चण्डी दिवस, बुद्ध जयन्ती। यो शिव साकारी निराकारी साक्षात्कारी यो हरि बाबाको कुटी। जय भोलेनाथ आदेश। शिव साकारी बाबाको कुटी। हजुर शान्ति दूतहरूलाई पुनः मेरो पुनः पुनः नमन, शुभ प्रभात, शुभ प्रभात भन्दै आज बुधबार बुद्ध जयन्ती। आज बुधबार बुद्ध जयन्ती। भगवान श्री गौतम बुद्धले शान्ति फिजाएको देश नेपाल। बुद्धम शरणम गच्छामि, यानि कि ओम नमः शिवाय हो, यही नै सिकाएर जानुभएको थियो। धर्मको पथमा बाटोमा हिँड्नुहोस्, हिंसाको बाटोमा नहिँड्नुहोस्, अहिंसा ही परम धर्म। भन्दा भन्दै मैले बुद्धको ज्ञान सँगसँगै आज मैले कुनै पनि क्रान्ति आवासको कुरा गर्दिनँ। मैले त्यही बुद्धको सिद्धान्तलाई ल्याउँदै पुनः नेपालमा फेरि नेपाल भूमिमा शान्ति फिजाउनको लागि त्यही सतयुगमा सत्यवती, त्यही त्रेतायुगमा फेरि रामको पालोमा तपु सोपन, त्यही कृष्णको पालामा द्वापर युगमा मुक्ति सोपन, त्यही फेरि नेपालमा नैतपाल कलियुगमा आएपछि नेतपाल हुँदै मध्ययुगमा आएपछि 250 वर्ष अगाडिदेखि नेपाल भएर सदियौँदेखि नेपाल भनेर चिनिएको भूमिमा अनेक तपस्वी ऋषिमुनिहरूदेखि लिएर वेदव्यासहरूदेखि लिएर सबैहरू जन्मिए। तर भगवान क्या जाने, त्यो वेद श्रुति पुराणहरूमा त मानवको एकतालाई देखाउँथ्यो, मानवको एकतालाई चाहिँ जुटाउँथ्यो, यानि कि फुटाउने थिएन। धर्मको एकतालाई गराउँथ्यो, धर्मलाई फुटाउने थिएन। मानिसको जातलाई एकता बनाउँथ्यो, जातलाई फुटाउने थिएन। यानि कि धेरै किताबको विद्वान भएर नै होला सायद तत्त्वदर्शीहरू ज्ञानीहरूको लागि आज गौतम बुद्धले आखिरी तपस्या नै ठुलो हो है। किताबी ज्ञानहरू अल्प ज्ञान छन्, तपस्याबाट नै किताब लेख्न सक्नेहरूको क्षमताको बुद्धिहरू प्रादुर्भाव हुन्छ, जसले गर्दाखेरि यो भू पृथ्वीलाई भविष्यलाई काम लाग्नेछ भनेर गौतम बुद्धले सिकाएर जानुभएको एउटा सानो कथा सँगसँगै आज म बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। आजको दिन पूर्णिमा, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, कुर्म जयन्ती। कुर्म मत्स्य कुर्म बाघ बदलिनी कहिले नरसिंह हुँदै भूको भार छँदा हर्नको लागि अनेक रूपले आउनुभएको भगवान कुर्म अवतार, यानि कि कछुवा अवतार। आज कछुवा जीवहरूमध्येमा भगवान विष्णु अवतार कछुवालाई पनि मानिन्छ हो। मनुष्य मध्येमा रामलाई, कृष्णलाई, बुद्धलाई विष्णु अवतार मानिन्छ भने जस्तै आज कुर्म जयन्ती पनि परेको रहेछ। उनै भगवान एकांशी बुद्ध जयन्तीको दिन फेरि बुद्ध उनै भगवान कुर्म जयन्ती र चण्डी पूर्णिमा फेरि यहाँ घात पनि छ। हेर्नुहोस् त, यस्तो शान्ति उद्घोष भएको गौतम बुद्धले उद्घोष गरेको गौतम बुद्ध जयन्तीको दिन चण्डी पूर्णिमा पनि छ।
अब यो चण्डी पूर्णिमा भन्नाले के जनाउँछ त भन्दा गोठ पूर्ण यानि कि गैर पूर्ण, यानि कि यो मोस्ट धर्म मान्नेहरू, कुल कुल्यान पूजा गर्नेहरू, गोठ पूजा गर्नेहरू आज धेरै बलि हत्या पनि हुन्छ। आमा धरती तिम्रै सन्तान होइनन् यिनीहरू 84 लाख प्राणीहरू। के मनुष्यको एउटा मनुष्यले अर्को पशु पन्छीहरूलाई हत्या गरेर धर्म हुन्छ र आमा? हुँदैन। यसैले किताबी ज्ञान गुरुका ज्ञानका गुरुहरूबाट धेरै तनाव खाएर बसेको छु म। जसरी वैदिक योगिक सत्य सनातन धर्म नेपाल मैले दर्ता गराउनको लागि आरोह अवरोह अनेक किसिमका मैले सहेँ भने अब दर्ता गरिसकेर मैले वैधानिकता हिसाब गरिसकिसकेपछि अहिले हिन्दू महासङ्घ, हिन्दू र नेपाल यो नागरिक समाज र राष्ट्रवादी हिन्दू केन्द्र यावत हिन्दूहरूको चाहिँ योले चाहिँ मलाई बडा तनाव हाल्यो। यही तरिका हो भने मैले यो देशको धर्मको रक्षा गर्न नसक्ने हिन्दू महासङ्घ र महासंस्थाहरू, यो देशको धर्म श्रुति गाईको रक्षा गर्न नसक्ने हिन्दूहरू र हिन्दू महासङ्घ संस्थाहरू र यो देश यो नेपालमा हिन्दू धर्मद्वारै राजा राजसंस्थाको रक्षा गर्न नसक्ने हिन्दूहरू र आफ्नै घरको कुलभित्र एक धर्म नमानी, हिन्दू धर्म नमानिकन छोरा नातिहरू अनेक धर्म प्रसङ्गमा गएर स्वदेशी विदेशी भएर अनेक धर्म ल्याउनेहरू हिन्दू महासङ्घ र हिन्दू धर्महरूले भएका गङ्गाहरूमा मलमूत्रहरूलाई चाहिँ यो बन्द गर भन्न नसक्नु, धर्मको नाम ओढेर धर्मको मर्म नबुझिकन यावत कर्महरू गरेर नेताहरूको आसेपासेहरूको पछाडि लागेर हिन्दू महासङ्घ र हिन्दू संस्था र हिन्दू धर्मलाई लिएर गएर चूर्ण चूर्ण लिएर गएर भाग खानेहरूलाई म च्यालेन्ज दिएर मुद्दा हाल्नेवाला छु। कसले? वैदिक योगिक सत्य सनातन धर्मले। हिन्दू महासङ्घ संस्था र हिन्दूहरूले मेरो गौमाताको रक्षा गर्न सकेन, मेरो धरतीको धर्म रक्षा गर्न सकेन, यो धरतीको धर्मपालक विष्णु अवतार राज संस्था राजाको रक्षा गर्न सकेन, भइरहेको निर्मल गङ्गाको रक्षा गर्न सकेन। त्यसैले त्यही कल्की अवतार दशम अवतार प्रभु कल्की रूपाधारणम म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम। एक हातमा बन्दुक, एक हातमा त्रिशूल, अर्को हातमा खुँडा बोकेर आउनेछु, मुद्दा हाल्नेछु मैले। अब नेपालबाट राज्यले बहिष्कार गरेको हिन्दू धर्मलाई हटाएरै छोड्नुपर्छ भनेर बहिष्कार गर्न लाएर मुद्दा हाल्छ। कसले? वैदिक योगिक सत्य सनातन धर्मले धर्मको राह सिकाउँछ अब यो धरतीमा हो। यसैले प्रत्येक संस्था र राजनीति कूटनीतिका खोल ओढेकोहरूलाई वैदिक सत्य सनातन धर्म नेपाल एक धर्म दुई जात चुनावी नारा लिएर आउँछ। प्रत्येक ब्रह्माण्डको नेपालको नागरिकबाट नेपालको धर्मबाट सिकाउनेछ। विश्वले मानेको हिन्दू आखिरी अल्प रहेछ भन्ने कुरो बुझिन्छ। जस्तै नेपालमा धर्म र जातको कारणले सङ्ग्रह भएको छ, विदेशीले नि भोलि पर्सि त्यसरी नै सिक्नेछ र हिन्दू धर्म कहाँबाट उत्पत्ति भयो भनेर खोज्दै आउँदा यहाँ गङ्गा माटा सुद्धा उड्ने गरी हान्नेछ, मानिस मात्र होइन। त्यसैले विश्वले तिरस्कार, विश्वले माने तापनि बारम्बार राजनीतिको खेल भएर राष्ट्रताको रक्षा गर्न नसक्ने, ब्राह्मणवादको रक्षा गर्न नसक्ने, वेदको रक्षा गर्न नसक्ने, छाडा जोगीको रक्षा गर्न नसक्ने, योगीलाई गाली गर्ने, योगी र जोगीको भाग नलाग्ने, हिन्दू धर्मलाई व्यापारमा लिएर गएर हाल्ने, वैदिक सत्य सनातन धर्मको नियममा लङ्गौटी टुप्पी लाउन नसक्ने, राख्न नसक्ने, मुस राख्न नसक्ने, पुरुषार्थ गुमाउने र भन्ने म हिन्दू हो। आउनुहोस्। यसैले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, शान्तमय देश। यही मानव चोलाले तपस्या गरेर बुद्ध जस्तो बने। बुद्धले के खोजे? अमूल्य वस्तु खोजे। के खोजे? कहिले नमर्ने र कहिले बुढो नहुने। ये खोज्ने हो नरचेतन चोलाले। हो बुद्धले त्यही खोजे। त्यो खोज्नको लागि किताबमा होइन, शान्तिको पद तपस्या गरे। तपस्या गरेर किताब चाहिँ लेखे। किताब पढेर तपस्या गरेको होइन बुद्धले, तपस्या गरेर किताब लेखे। यसैले यो शान्तिमय देश नेपालमा आउनुहोस्, माओवादीको प्रचण्डजी आउनुहोस्, बाबुराम भट्टराईजी आउनुहोस्, जो कोही पार्टीको व्यक्ति आउनुहोस्, एक धर्म दुई जात लिएर लड्ने छ वैदिक योगी सत्य सनातन धर्म नेपाल। तिरस्कार चाहिँदैन, जात र धर्ममा लडाउने हिन्दू धर्म र संस्कार सम्प्रदाय नेपाल भूमिको लागि अफाप सिद्ध छ। जसरी राजनीति दल र पार्टीहरू नेपालको लागि असिद्ध अफाप भएको सिद्ध भएको छ, त्यसरी नै नेपाल मातृभूमिको लागि सधैँ टोकिरहने, जहिले पनि धर्ममा लडाइरहने, जुधाइरहने, राजसंस्थाको रक्षा गर्न नसक्ने यो हिन्दू धर्म मेरो मातृभूमि नेपाल भूमिलाई फाप छैन। यो मातृ त्यसैले त मलाई भन्दै थिएँ मैले बारम्बार, त्यही साधक हुँ म। पृथ्वी नारायण शाहलाई जलाएको ढुङ्गामा मसान साधन गरेको साधन हुँ। बिन्ती छ, विनम्र अनुरोध छ हजुरहरूलाई, आफूले मलाई तुच्छा नाम छाड्नु छ, मुख छाड्नु छ, को होस् भन्नु छ भने तपाईँको नाम र थर टिपेर पठाउनुहोस्। हो, बिन्ती छ। हो, समयको परिणाम हेरौँला, हवाई हवाई में चलेगा कैसा, हवाई हवाई में। म पञ्चतत्वको रक्षक हुँ, त्यो पृथ्वी जल तेज आकाश वायु मेरा गुरु हुन्। यसैले अनेक व्यक्तिहरूले व्यङ्ग्य हान्नुभन्दा अगाडि आफ्नो बालबच्चा पुत्ता पिर्खा भूमि हेर्नुहोस् कि जोगी योगीहरूको अभिश्राप त्यहाँमाथि एउटा कोही भविष्यका। आउनुहोस्, प्रमाण खोज्नुहुन्छ, म हामीसँग जतिको प्रमाण तपाईँहरूसँग देखाएर देखाउनुहोस्। यो पृथ्वीमा आजसम्म तपाईँहरूले गरेको के त्याग्नुभयो र के पाउनुभयो भन्ने कुरो देखाउनुहोस्। आउनुहोस्, सार्वजनिक हामी हुनेवाला छौँ। आज तपाईँहरूले गैर हिन्दूवादीहरूले कहिले बन्दुक देखाएर तर्साउने, कहिले के देखाएर तर्साउने, आउनुहोस् न खुलामा। तर्साउन सक्नुहुन्छ भने तपाईँको हिन्दू धर्मलाई कसले मास्न लागेको, कसले मारेको, कसले काटेको, कसले अवैधानिक बनाएको, त्यसका लिएर गएर ठाडो बन्नुहोस्। नेपाली हो, नेपाल बचाउने यति हो भने जहाँबाट धर्मको प्रादुर्भाव भएर आयो, जहाँबाट धर्मको चाहिँ सिद्धान्तलाई चल्न नसक्ने गरी राज्यमा अब एक बनाएर छोड्छु भनेर धर्म सनातन धर्म आएर टेक अफ गरेर राम राज्य ल्याउन खोज्यो, एक कल्की अवतारको रूपले निस्किन उत्रिन खोज्यो। आज माकुराले चाहिँ त्यही सन्तानले त्यही मूलाधार धर्म मार्ने। यसैले त मैले पहिले भनेको थिएँ, वैदिक योगिक सत्य सनातन धर्मको अमृतमय कुण्डमा जहाँबाट एक धर्म दुई जात उत्पत्ति भएको थियो, त्यहाँ त्यो कुण्डमा बिख हाल्ने हिन्दू धर्म सम्प्रदाय। बिन्ती त तपाईँहरूको म दासी बन्न चाहन्छु। कुनै पनि हनुमान चालिसा, देवी पुराण चालिसा, श्रुति स्मृति कुनै पनि पुराणमा यो वेद, यो सिस्टम ऋषिमुनिहरूले हिन्दू ग्रन्थ अनुसार लेखे भनेर देखाउनुहोस्, दासी बन्न तयार छु। होइन भने संस्कारको नाममा धर्मलाई लिएर गएर आज धरती भूमिमा जर्जर बनाएर हिन्दू महासङ्घ र संस्थाहरू कहाँ जानुभयो? धर्मनिरपेक्ष गरेर राज्यले लेख्दा मुद्दा हाल्नेछु। वैदिक योगिक सत्य सनातन धर्म संस्थाको धर्म रक्षक योगी गुरुले मुद्दा हाल्नेछु। राज्यले अवैधानिक गरेको धर्म, राज्यको लाईले नै फालेको धर्म अब वैधानिक हुनेवाला छैन, जसले गर्दाखेरि मुद्दा हाल्नेछु वैधानिक गर्नुभयो भने। आउनुहोस्, च्यालेन्ज गर्नु। धर्मको मर्का आज धर्मले जातमा लडाएर, धर्मले आज सम्प्रदायमा लडाएर, धर्मले आज 32 थरी 232 थरीका धर्मले लडाएर आज हिन्दू धर्मको नामले आज कति गौ हलाल भए, हिन्दू धर्मको नामले मोस्ट धर्मको नामले आज कति पशु पन्छी हलाल भए, त्यो पशु पन्छीको त्यो गौको रगत र बलि रोक्न नसक्ने हिन्दू धर्म महासङ्घ र संस्था बनेर झन्डा हल्लाएर हिँड्नेलाई अदृश्य रूपले पापको दण्ड भोग्नु परेको छ कि छैन? छातीमा हात राखेर माटोलाई समातेर बोल्नुहोस्। त्यसैले पुनः देश सुधार्नु यति छ भने हिन्दू धर्मको नाममा फेरि आक्रमण गर्नुहुन्छ भने 10 वर्ष पछाडि फेरि ध्वस्त हुनेछ राज्य, फेरि विदेशीले आक्रमण गरिरहने धर्म यो। यसैले 33 कोटी देव देवताले रक्षा गरेको पावन भूमि नैतपाल भूमि नेपाल भूमि, सहस्रो जडीबुटी हलाल विषदेखि लिएर सञ्जीविनी बुटी शुद्धले धन्वन्तरी आमाले रक्षा गरेको देवभूमि, गौतम बुद्ध जस्तो जन्मिएका र वेदव्यास जस्तो देखेका पशु जन्मिएर वेद लेखेका राष्ट्रदेव पिता पशुपतिनाथ जस्तो र माता गुहेश्वरी काली आमा जस्तो रक्षा गर्ने देश भएको देश नेपाल। चारौँ दिशामा हिमालय हिमालय र वातावरणले ढाकिएको दसैँ दिशामा शक्तिको आमा कालीले रक्षा गरेको देश नेपाल। यो देश नेपालमा जन्मिएका मानव सबभन्दा चेतन चोला प्राणीहरू आज हिन्दू धर्मका ढोङको कारणले वेदको श्रुतिसम्म परे जाओस्, वेदबाटै हाँगा पिजाएका श्रुति पुराण र गुरुहरूले आफ्नो मनमानी लेखिएको किताबका कारणले आज देश अस्तव्यस्त ध्वस्त भएको छ। धर्ममा राजनीति उत्पत्ति भएकै जात र धर्मको कारणले। यसैले एको हि धर्म द्वितीय नास्ति, द्वितीय जातो हे तृतीय नास्ति। अगर तिनलाई पनि भाग दिने हो भने भोलि विज्ञानले अर्को उभयर लिङ्ग बनाइन्छन्, एकै ठाउँमा योनि एकै ठाउँमा लिङ्ग भएको, त्यसलाई पनि जात दिनुहुन्छ धर्म महाराज पीठादि गुरुहरू। यो मैले भनेको समलिङ्गी पनि बनाउँछु भनेर भन्दै यिनीलाई नाम तोक्दिनँ। उहाँका सम्प्रदायका व्यक्तिहरूले मलाई धेरै नै यहाँ चुनौती दिनुभएको छ। आउनुहोस्, मेरो यही हो चुनावी नारा, वैदिक सत्य, वैदिक योगी सत्य सनातन धर्म नेपाल, एक धर्म दुई जात, एक धर्म दुई जात गराएर छोड्नेछ। श्री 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 पालनहार विष्णु अवतार, विष्णु अवतार। राज संस्थाको कुरा अहिले छैन, विष्णु अवतारले नै राज गर्नेछ। यो भूमि विष्णु अवतारको हो, विष्णु अवतार बुझ्नुहोस्। अहिले यति नै छ विष्णु अवतार, त्यहाँबाट माथि प्लस गरौँला। यसैले यो देशमा राज्य गर्नलाई राजनीति र पार्टीहरू अफाप सिद्ध भइसकेको कारणले यो नेपालमा 100मा 100% राजनीतिका धङधङ भएको कारणले संस्थागत नियम कानुन अनुसार संस्थागत गराउनु यस्तै च्यालेन्ज तपाईँहरूको वैदिक सत्य सनातन धर्म नेपालले धर्म निरपेक्ष नेपाल गरेको बेलामा दर्ता गरेको छ। धर्म निरपेक्ष भएर धर्म मान्दैन यो देश नेपाल, धर्म जे धर्म पनि माने हुन्छ भनेको बेलामा वैदिक योगिक सत्य सनातन धर्म नेपाल उही सत्ययुगको धर्म लिएर आएको छ। यो योगीले मूर्ख मध्येको विद्वान, विद्वान बन्न नसकेको मूर्ख, या कुनै ऋषि मुनिका सन्तान या सिद्धान्तका अल्पहारीहरू, सिद्धान्त मान्छे र मानिसको र मासमा भात र दालमट चिउरामा रोटमा उफारेकाहरू, जो व्यक्तिहरू राजनीतिकै झन्डाको झुन्डमाहरूमा मिसिएकाहरू, जुन 4 करोडको जनताको हुलमा 400 जना लिएर म अब सिद्धान्त लेखेर मन्त्री बन्छु भन्नेहरू, पढ्दा पढ्दै अब आफ्नो खेती किसान गरौँ र धर्मको श्रद्धाले के सत्कर्म गरौँ भनेर छोडेर पार्टीको झुन्ड बोकेर बादका पछाडि लागेकाहरू, त्यो बादको पछाडि लिएर जानलाई किताबी गुरुहरू भारतबाट लाइसेन्स लिएर आएर धर्मको व्यापार गर्नेहरू। वाह, धर्मको रक्षा जोगीले गर्थ्यो, जोगीले धर्म बेचेर खायो। ढोङ्गी जोगीहरूले योगी बन, योगी धर्मदत्त बन, योग आश्रममा आफै झर्छ। राजा विष्णु अवतार बन, ब्राह्मण ब्रह्माण्डको ज्ञाता बन, वेदको र किताबको कुरा लिएर नआऊ, ब्रह्माण्डको ज्ञात बनेर आऊ। अनि पुजारी मन्दिरको रक्षा गर, राजा प्रजाको रक्षा गर। यो हो वैदिक योगिक सत्य सनातन धर्म नेपाल, एक धर्म दुई जात। अब आउँदो चुनावमा लड्नेछ, एक धर्म दुई जात गराउनेछ। त्यही परशुराम अवतार, त्यही नवम अवतारमा एकाक्षी संहारकर्ता रुद्र भैरवले संहार गर्नुभएको थियो यो पृथ्वी, त्यही रुद्र अवतार, त्यही दशम अवतार कल्की अवतार ले नै उद्घोष गर्दैछ कि एक धर्म दुई जात, विश्व ब्रह्माण्डलाई सिकाउँछ। आउनुहोस्, जो जति व्यक्तिहरूले मलाई ढोङ्गी भन्नुभयो, फटा भन्नुभयो, चोर भन्नुभयो, विदेशी भन्नुभयो, विदेशी रकमा चलेको भन्नुभयो, कम्तीमा तपाईँहरूको पिता मातालाई साक्षी राखेर धरती माटोलाई साक्षी राखेर नाम त पठाउनुहोस्।
म जो बोल्दैछु त्यो हो मेरो च्यानल, जे मैले पठाएको छु सबै त्यो हो मेरो। कुनै नाम अर्को कुनै आइडी मेरो पनि छैन, यो एउटा हो, मैले त्यो चलाउन जाने पनि छैन। 1 2 3 4 आइडी बनाएर र कसलाई कराउनु गाली गर्नुहुन्छ? जिजुबाजालाई, जहाँबाट धर्म उत्पत्ति भयो जिजुबाजालाई। वैदिक यौगिक सत्य सनातन धर्म नेपाल, यो चारवटा कुराको त प्रश्नको उत्तर दिनुहोस्। दिन सक्नु हुँदैन भने जसले लेख्यो गर्यो गर्न खोज्छ त्यसलाई थाहा छ। यस्तो भन्दै शान्ति, सर्व शान्ति भव। यो अलिकति पीडा, अलिकति भावना यो बोलेको हजुरहरूमा के त भन्दा अबको 20 वर्ष पछाडिदेखि उता के हुन्छ भूमिले र यो भूमिले भोग्नु पर्ने कुराहरू भोगतना, यसैको नाम हो भविष्य द्रष्टा। 2-3 वर्ष अगाडि, 5-7 वर्ष अगाडि के थियो, 10 वर्ष अगाडि के थियो हजुरहरूलाई छर्लङ्गै थाहा छ। नभए नि 20, 30, 50 वर्ष के भयो अगाडि पाकुवा विद्वानहरूलाई थाहा छ। तर भन्नुहोस् न भोलि अब 20 वर्ष पछाडि के हुन्छ, धर्मको हिसाबले देशको स्थिति के होला, जातको हिसाबले कति पार्टी उम्रेर यो देशको झरझर कति टुक्रा होला, पार्टी नै पार्टी घर सबै नेता नेता या राजसंस्थाको बारेमा पनि र विष्णु अवतारको बारेमा पनि के होला। यसैले वैदिक हल्लिन नसक्ने, यौगिक धर्मद्वारा निर्णय गरिएको सत्य त्यो आधारमा हिँड्नुपर्ने, सनातन त्यो सनातन एउटा माथितिर राजसंस्थाको लागि छुने ठाउँ छैन। सनातनको नियममा रहेर धर्म धरणी धरती माताको आदेशमा बाँच्न सिक्नु र सिकाउनु पर्छ नेपालमा बस्ने मानव नरचेतन चोलाहरूले विश्वलाई। होइन भने मातृभूमि देश नेपालको यो शान्तिमय देश नेपालमा जातको क्रान्ति र धर्मको क्रान्ति गरेर हिन्दूको ढोङ मचाएर यो नेपाल बन्दैन। राज्यले बहिष्कार गरेको हिन्दू धर्म र सम्प्रदाय पुनः सुचारू कहिले हुँदैन। हिन्दू धर्म संस्कार अन्तर्गत राजा यो देशको लागि फापै छैन। वैदिक योगी सत्य सनातन धर्म नेपाल विष्णु अवतार, एक धर्म दुई जात रक्षा गर्ने नेपालका अधिराज महाराज अधिराज समयले बताउँछ। यसैले यो ब्रह्माण्डमा यो नेपाल भूमिमा भएका फोहोरका कसैरका जातिको र धर्मका पार्टीको र नेतावादका घुरो मैलो फैलो फाल्नको लागि उद्घोष गरेको छु कि वैशाख 1 गते हेर्नु होला, धेरैले हेर्नुभएको छ युट्युबमा। हो भन्दै तितो छु, टर्रो छु। अहिले त रोग नाश गर्नलाई तितो र टर्रोकै बढी आवश्यक परेको छ। विश्व ब्रह्माण्डमा मानव नभइकन प्राणीको जगतको भलोको लागि चल्नुपर्छ, सद्बुद्धिमा चल्नुपर्छ भन्ने कुरो सबैको होस्। त्यसको लागि प्रत्येक ठाउँबाट जागरण गर्नुहोस्, प्रत्येक प्रत्येक मन्दिरहरूबाट बलि पूजा बन्द गर्नको लागि जाग्नुहोस्। माइती घरमा हो तपाईँहरू उब्रिने, नेताले जहाँ पारे त्यही। यो कुरा अब बन्द नेतावादका कुरा। र प्रत्येक प्लिज तपाईँहरूले मलाई जो जति मेसेन्जरमा जो जति व्यक्तिहरूले बोल्नुभएको छ, प्राय अब मेसेन्जरमा फोन त्यति उठ्दैन हो। आउनुहोस्, फेसबुकबाट बातचित गर्नुहोस्। म पनि अज्ञानी पटमूर्ख छु, हजुरहरूको ज्ञान प्राप्त गरौँला। फेरि पनि भने किताबी ज्ञान पुराण श्रुति स्मृति हा हा विद्या पुरा विद्या सनातनी, त्यो सनातनी पुरा विद्याले आफ्नो आफ्नो भित्र शरीर बाहिर नखोजिकन भित्र भएका मनोबुद्धि अहङ्कारो रक्षे मे धर्मधारिणी प्राणो प्राणो तथा व्यानौ मुद्रस्थातो समविन्दिताम। मनबुद्धि चित्त अहङ्कारलाई वशमा गर्न नसक्ने व्यक्तिहरू किताबीको पाना लिएर मसँग नआउनु होला। हो त सक्नुहुन्छ क्षमता भने किताब र कापी र कलम लिएर आउनु होला। अबको भवको पृथ्वी मानव जातिको कति र के अवस्था भएपछि प्रलय हुन्छ। हामी सदियौँ पछाडिलाई चाहिने तपस्वीको आधारले अब कलियुगको मध्य चरणबाट कुनै वेदको आधार लिने काम नलगाएर अर्को वेद कुन आधारबाट चल्ने र त्यो वेदद्वारा यो पृथ्वी कसरी रामराज्य टेकाउने भन्ने कुरो पुनः वैदिक योगी सत्य सनातन धर्म नेपाल एक धर्म दुई जात लिएर आएको छ। यो घात सबैलाई विश्व राजसंस्था जसले गर्दाखेरि राजा मात्रै चाहिन्छ, धर्म चाहिँदैन। जसले धर्म मात्रै चाहिँदैन तर हामीले भने जस्तो राजा चाहिन्छ, हामीलाई काङ्ग्रेस मात्रै चाहिन्छ, हामीलाई कम्युनिस्ट मात्रै चाहिन्छ। धर्म भनेको कुरो कसैले ल्याइदिएछ भने मानिदिउँला, टिक्क लगाए जस्तो गरिदिउँला, यसो उठा जस्तो हात उठा जस्तो गरिदिउँला, दुईवटा हात जोड्ने संस्कार हामीलाई थाहा छैन। यस्तो हिसाबमा गएर राज्यले बहिष्कार गरेको हिन्दू धर्म कदापि नेपालको लागि हुन सक्दैन। जतिपय हिन्दू धर्मको प्रचार प्रसङ्गको लागि किताब बोकेर हिँड्नु भएको छ, महाराज किताब लेख्ने ऋषिमुनिले के भन्नुभएको थियो? यो हिन्दू धर्म सम्बन्धको किताब हो भनेर अगाडि या पछाडि या बिचमा कहीँ लेख्नुभयो? भएन। बाबा त्यस्तो मूलाधार धर्मको गाथामा लिएर चाहिँ संसार चिनाउन सक्ने, महामूर्खलाई ज्ञानी बनाउन सक्ने हाम्रो वेद श्रुतिको किताबहरूलाई लिएर गएर तपाईँहरू खुद आफै मूर्ख भनेर त्यो किताबलाई चाहिँ हिन्दू किताब हो भनेर लिएर गएर तपाईँहरूले नाम राख्नु चाहिँ अपराध होइन। किताब नबन्नुहोस्, किताबभित्रको अक्षर बन्नुहोस्, अक्षर नबन्नुहोस्, अक्षर लेख्ने क्षर पुरुष बन्नुहोस्, क्षर मात्रै नबन्नुहोस् कि त्यो क्षर कहाँबाट उत्पत्ति भयो, एको ही क्षरो हो द्वितीय नास्ति, त्यहीँबाट खलबिदम ब्रह्म, जहाँबाट यो संसार जगत उत्पत्ति भयो भन्दै पुनः जुन भिडियो पनि मेरो लामो होला नभन्नुहोस्, यावत सत लाग्छ, सत्यमा बस्ने व्यक्तिहरू यति छ भने कुलको रक्षा, तपाईँको रक्षा, कामनाको रक्षा, यति सर्व कल्याण होस्, व्यापक फैलाउनुहोस् भन्नुहोला। यो असम्भव छ। असम्भवलाई सम्भव गर्न सक्ने नै महान काम हो। सबैले गरेको काम गर्नु हामीलाई आवश्यक छैन हो। यसैले भन्दै आज बुद्ध जयन्ती, चण्डी पूर्णिमा, यसलाई पनि प्रसङ्ग लिएर जाँदै शुभ प्रभातमा सहस्र मातृभूमिमा सत नरवासी नरचेतन ज्वालावासीहरू र प्राणी जगतमा भएका ब्रह्माण्ड अखण्ड ब्रह्माण्डमा भएका सबै प्राणीहरूमाथि शान्तिको कामना गर्दै सद्विचार, सद्विवेक, सद्मूलाधारको आवासको प्रस्तुत गर्दै बिहानीबाट म बिदा हुन चाहन्छु। जय हो मातृभूमि नेपाल, नै तपाल भूमि नेपाल, भूमि वैदिक योगी सत्य सनातन धर्म नेपाल। एक धर्म दुई जात, विश्वले पनि विश्वलाई नै चिनाउने छ यही मातृभूमि नेपाल। अक्रान्तिमयबाट नाचिएको र बौलिएको यो देश नेपाल शान्तमय बनाउनु पर्छ भन्ने आशाले पुनः पुनः म को हुँ र यो पृथ्वीमा के छोड्ने र के लिएर आउने हो भन्ने कुरो तीन पद बुझ्नुहोस्। तिनै पद बुझेर नै हामीले लाग्दा साक्षात्कार, निराकार, सहाकार यसलाई पटाइ बुझिन्छ। मेरो अघोरी जुन शब्द लेखेको छु त्यो मैले माछा मासु खाने योगी योगी योगात्माहरूलाई तह लाउनको लागि लेखेको हुँ। यानि कि हुँ त म पनि अघोरी, त म चाहिँ शाकाहारी, माछा मासु नखाने, धर्मको बाटोमा त्यही बताउँछ। हजुरहरू माछा मासु खाएर कसरी अघोरी? यो मेरो उनीहरूसँगको समाधान हो यो। अहिले यो विश्व हिन्दू महासङ्घ, हिन्दू संस्था, हिन्दू जे जति भन्ने लगाएको छ, यो धर्म निरपेक्षता भएको बेलामा पनि वैदिक योगी सत्य सनातन धर्मलाई जुन जुन यिनीहरूले नै अहिले टोकेको छन्, मैले अब मुद्दा हाल्नेछु। राज्यमा अभाव असिद्ध भएको विश्वले टोकिरहने, कसैले रक्षा गर्न नसक्ने, न राजाको, न धरतीको, न धर्मको, न गाईको, हिन्दू हुँ रे, संस्था चाहिँ खोल्या हुँ रे, कहाँ गएको थियौ? धर्मनिरपेक्ष लेख्दा कहाँ गएको थियौ? हामी त तपस्यामा थियौँ, थाहा पायौँ। अहिले आएर चाहिँ मेरो धर्म लेख लेख भन्दाखेरि अनेक आरोप र स्वयं लेख लेख गर, अब बाँकी रोग गरौँ हामीले गरौँला भन्दा गराएर वैधानिकता कानुन सम्मत गराएर ल्याउँ। अब बाहिर नाच्ने यहाँ के कति छन्? आउनुहोस्, जय हो भोलेनाथ।
ओम नमः शिवाय। शिव संकल्पस्तु। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् सर्वे रुद्रे तस्मै रुद्राय नमस्तु। सोहं शिवोहं दासं शम्भो शिव संकल्पस्तु। ओम नमः शिवाय।